अब सिलगढी आएको छु कि यस्तो इन्जोय गराइ हुन्छ, यस्तो इन्जोय गराइ हुन्छ। हाम्रो पहाड छ नि, हाम्रो दार्जिलिङ पहाड डेभलपमेन्टै छैन यहाँ। सिलगढीमा धेरै भाइ क्लब फ्लब, ठुल्ठुलो महल सहल, मोहल सोहल, तपाईँ इन्जोय सिन्जोय होइन। यहाँ त दामी दामी रेस्टुरेन्ट, यहाँ त इन्जोय गर्नु पाइन्छ। दार्जिलिङमा त छैन डेभलपमेन्ट नै। लाग्यो सुन्न, यो सब त दार्जिलिङमा भए हामी यता तल झर्नु पर्दैन नि त।
हो कि भाइ?
अन्त के?
यहाँ चाहिँ बिमारी हेर्नु आएको कि कोही इन्जोय गर्नु चुप लागेर।
होइन भन्ने पनि आऊ भरे।
हेलो, ए, तोडिदेऊ एफडी न, अब के गर्छौ? तोडिदेऊ, तोडिदेऊ, ल ल ल, त्यही गर्ने, के गर्नु? ए, आइपुगिस्?
एफडीहरू चाहिँ किन तोड्छु भनेको तैँले? के भयो?
के गर्नु साथी, अब तँलाई थाहा छ त अब कन्डिसन। यो एफडी मात्रै होइन साथी, भएको एउटा जमिन पनि बिक्री गर्नु पर्ला जस्तो छ। बरु तेरो कोही चिनाजाना छ भने नि भन्दैन जमिनको लागि, बरु सस्तोमै दिन्छु नि जमिन पनि।
चुप लाग। तँ चाहिँ नाच्नु इन्जोय गर्नु आएको कि मान्छे हेर्नु आएको? यहाँ बिमारी हेर्नु आएको मान्छे। बात गर्छु किन? तैँले चाहिँ किन बेच्छस् जमिनहरू चाहिँ? हामी साथीभाइ छौँ त यत्रो। हामी साथीभाइ कति बेला काम लाग्छ? दुःख पर्दा त काम लाग्छ नि।
हाम्रो पहाडमा तँलाई थाहा छ होइन, हेल्थ सिस्टम त जिरो छ है। आज एउटा बिमारी अलिकति साह्रो भयो भने सिलगढी आउनुपर्छ, बस्नुको खर्च, खानुको खर्च, हस्पिटलको खर्च, डक्टरको खर्च। हाम्रो पहाडमा त तँलाई थाहा छ त, डमाडोल छ क्या हेल्थ सिस्टम। कहीँ कतै हाम्रो हेल्थपट्टि पहाडमा डेभलपमेन्ट भएको आज सायद जमिन पनि बिक्री गर्नु पर्दैन थियो होला, घरबार बिक्री गर्नु पर्दैन थियो होला।
हो लबु हो, हाम्रो पहाडमा त डेभलपमेन्ट छैन है, साँच्ची पनि कोही डेभलपमेन्ट नै छैन। अब हेर, अब यहाँनिर सिलगढीमा ठुलो सिटी सेन्टर छ हो, त्यहाँभित्र अब के के चाहिँ पाउँछ नि प्रभु। हाम्रोमा त पहाडमा छैन, त्यो छैन। यहाँनिर क्लबहरू छ है, ठुल्ठुलो कोरियन रेस्टुरेन्टहरू छ। हाम्रो त छैन पहाडमा त, हामीलाई त्यो पनि छैन, डेभलपमेन्ट नै छैन। लबुले जे भनिस् नि लबु, ठिक भनिस्। हाम्रो पनि उतातिर ठुल्ठुलो महल, सिटी सेन्टरहरू, क्लबहरू खोल्नुपर्छ के।
सुनिहालिस् त अब, हाम्रै साथी देखिहालिस् त, डेभलपमेन्ट भन्ने बित्तिकै सिटी सेन्टर चाहिन्छ हाम्रो पहाडको मान्छेलाई, ठुल्ठुलो रेस्टुरेन्ट, क्लबहरू चाहिन्छ। तर आज के अब दुःख पर्छ नि, जब बिमारी पर्छ नि, राम्रो एउटा डक्टर छैन, राम्रो एउटा हस्पिटल छैन, राम्रो एउटा टेस्ट गर्ने ल्याब छैन। हाम्रो पहाडको मान्छेहरूलाई क्या डेभलपमेन्ट त्यही चाहिएको छ। नाच्नु पायो भने भइहाल्यो, रेस्टुरेन्टमा ठुल्ठुलो रेस्टुरेन्टमा खानु पायो भने भइहाल्यो, ब्रान्डेड ब्रान्डेड लुगाहरू लगाएर घुम्नु पायो भने भइहाल्यो। त्यसै चाहिँ नि मेरै साथीको सोच हेर्नु नि, मेरै साथीको सोच। त्यसै चाहिँ नि मान्छेले नि भन्छ नि, अहिले जमिन बेचिसक्यो आफ्नै मान्छेले, पहाड बेच्यो भन्छ नि। 30% मान्छेले चाहिँ रहरले बेच्छ क्या, उसले आफ्नो जमिन बेचेर इन्जोय गर्दैछ। तर 70% मान्छेले चाहिँ जमिन घर त्यसै बेचेको छैन नि, यही बिमारी भएर नै टेबल राख्नु पर्दैछ, आज जमिन बेच्नु पर्दैछ, कुखुरा बाख्रा बेच्नु पर्दैछ। साथी, त्यो डेभलपमेन्ट भनेको चाहिँ हामीलाई युजको डेभलपमेन्ट चाहिन्छ। हेल्थ सिस्टम राम्रो होस् हाम्रो ठाउँमा, एजुकेसन सिस्टम राम्रो होस्, राम्रो राम्रो डक्टर आओस्, राम्रो राम्रो ठुल्ठुलो क्लिनिकहरू होस्, टेस्ट गर्ने त राम्रो छैन, ठुल्ठुलो टेस्ट गर्ने सेन्टरहरू होस्। आज दुःख परेर है, यहाँ यसरी आफ्नै घरको खाना खाएर चाहिँ पेसेन्टलाई पनि आफ्नै घरको खाना पुऱ्याइदिने सिस्टम होस् क्या। आफ्नै ठाउँमा राम्रो खालके हेल्थ सिस्टममा डेभलपमेन्ट होस्, एजुकेसनमा डेभलपमेन्ट होस्। सिटी सेन्टर चाहिएको छैन साथी, चाहिएको छैन डिस्कोहरू हामीलाई, हामीलाई त्यस्तो कुराहरू चाहिएको छैन। तर चाहिएको छ त हेल्थ सिस्टम इम्प्रुभमेन्ट होस्। कुन दिन हुन्छ होला खै, अब त्यो त थाहा छैन है। हामी डेभलपमेन्ट भन्ने बित्तिकै खालि सडक, नाला, झोडा मात्रै सोच्छौँ, तर अहिले पहाडमा सबैभन्दा बेसी पीडित हेल्थप्रति छ। आज क्यान्सर, आज डायबिटिज, आज किडनी प्रब्लम सबभन्दा बेसी कहाँ छ? पहाडमै छ। एउटा क्यान्सर पेसेन्ट क्यान्सर हस्पिटल धरी छैन पहाडमा, एउटा किडनीको राम्रो डायलिसिस गर्ने जग्गा पनि राम्रो थाहा छैन। कहिले हुने डेभलपमेन्ट चाहिँ? जुन दिन चाहिँ हेल्थ सिस्टममा, एजुकेसनमा डेभलपमेन्ट हुन्छ नि पहाडमा, त्यो दिन डेभलपमेन्ट भएको हुन्छ। हामीलाई चाहिएको डेभलपमेन्ट चाहिँ त्यो डेभलपमेन्ट हो, त्यो नाच्ने डेभलपमेन्ट, इन्जोय गर्ने डेभलपमेन्ट चाहिँ होइन। मेरै साथीको सोच पहिला चेन्ज गर साथी, तेरो सोच। तेरो जस्तो हजारजना पहाडमा मान्छेहरू छ, उहाँहरूको पनि सोच चेन्ज हुनुपर्छ। अन्त मेनली स्पेसली हाम्रो लिडर्सहरूलाई पनि यही भन्न चाहन्छु, डेभलपमेन्ट भन्ने चाहिँ प्लिज गर्नुहोस्, एजुकेसनमा डेभलपमेन्ट गर्नुहोस्, हेल्थ सिस्टममा डेभलपमेन्ट गर्नुहोस्। भोलिको दिनमा हाम्रो मान्छेले जमिन बिक्री गर्नु नपरोस्, हाम्रो मान्छेले घरबार बिक्री गर्नु नपरोस्, कुखुरा बाख्रा बिक्री नगर्नु परोस्, टेबल लगाएर डम्बर चोकको अगाडि, दार्जिलिङको अगाडि बसेर गुहार माग्नु नपरोस्। प्लिज यही रिक्वेस्ट गर्न चाहन्छु।